होइन,
गैँची पनि समाउनु न,
दिनेश तपाईँको
गैँची चाहिँ यस्तो समात्नु
यो साइट चाहिँ हाम्रो एनआरएन युकेबाट आउनुभएका एनआरएनका प्रेसिडेन्ट मुचित्र गुरुङ र उपाध्यक्ष हिराधन राई, उहाँहरूले 6 जना व्यक्तिलाई स्पोन्सर गरेर यो पहिलो साइट उहाँहरूको काम गर्दै हुनुहुन्छ र यहाँहरू सबैले चाहिँ देख्न सक्नुहुन्छ। उहाँहरू गैँची अनि के भन्छ बेल्चा सबै चलाइरहनु भएको छ।
बेल्चा
तर हिराधनजी उपाध्यक्ष र अध्यक्ष मुचित्र गुरुङ चाहिँ के अरे पोजमा हुनुहुन्छ, निरीक्षण गर्दै हुनुहुन्छ।
फाल्टु
केही कुरा भन्नलाई।
केही कुरो
केही कुरा भन्नको लागि ल आदरणीय अध्यक्षज्यू प्लिज।
नजिक जानु।
ल साथी हो, एनआरएन युकेले लाप्राकमा स्वयंसेवक ल्याएर आजदेखि काम सुरु हुँदैछ। आजदेखि 6 जना भाइहरू छ यहाँ। हाम्रो फर्स्ट डे हो, हामीले ल्याएर आजदेखि सुरु भइरहेको छ काम यसरी, होइन। अहिलेसम्ममा यो 593वटा यो घर बनाउने यो बस्तीमा अहिलेसम्म झन्डै 90वटा जतिको डिबिसी लेभलको काम सुरु भइसकेको छ। यसरी काम सुरु गरेर यसलाई डिबिसी लेभलको काममा ल्याइन्छ अनि त्यसपछि माथि इन्टरलकिङ ब्रिकहरू लगाएर घरहरू पुरा गर्ने हो। अब यही प्रकारले तपाईँहरू बेलायतमा हुनुहुन्छ, तर तपाईँहरूको मन त यहाँ छ, हामीलाई थाहा छ, होइन। तपाईँहरू त्यहीँ भए पनि सहयोग गर्न सक्नुहुन्छ भनेर मैले कसरी सहयोग गर्ने यो भलिन्टियर स्पोन्सर गर्नको लागि भनेर मैले भाइबर ग्रुपमा लेखिसकेको छु। भाइबर ग्रुपमा नहुने सब अरू अरू दाजुभाइलाई पनि हामी म्यासेज पुऱ्याउँछौँ। तपाईँहरूको सहयोगले यहाँ ठुलो मद्दत हुनेछ। गर्दाखेरि यसरी पीडितहरूको लागि हामी सबै मिलेर काम गर्न सक्छौँ। गर्दाखेरि हामी सहयोगको लागि हामी ठुलो अपेक्षा गर्छौँ र सहयोगको लागि हामी हात थाप्छौँ। अनि यसै बारेमा हाम्रो उपाध्यक्ष हिराधनज्यूले पनि केही कुरा राखिदिनु हुनेछ।
ल
Thank you. अध्यक्षज्यूले भनिसक्नुभयो, सम्पूर्ण नेपाली मन हुने, नेपालमा नेपाली भएर बाहिर बस्नुहुने, बेलायतमा मात्रै नभई संसारभरि बस्नुहुने र विशेष गरी यो चाहिँ हाम्रो बेलायत एनआरएन युकेले स्पोन्सर गरेर लिएको अध्यक्षज्यूले भनिसक्नुभयो। र हाम्रो मन यहाँ छ र यो ठाउँमा आउनको लागि हामीलाई एबाउट 12 घन्टा लाग्यो र उहाँहरू हामीसँगै आएको र विशेष गरी हिमाल भएर हाम्रो उमा प्रसादज्यूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण बेलायतवासी हाम्रो कार्य समितिको साथीभाइहरूले तपाईँहरूले अलिकति पहल गरिदिनु पर्यो। हामी यहाँ अध्यक्षज्यू एक हप्ताको लागि यहाँ रहनुहुन्छ, अलिक प्लस पनि बस्नुहुन्छ होला र हामीले चाहिँ यहाँ चाहिँ थोरै भए पनि कन्ट्रिब्युसन गरिदिनु पर्यो भनेर तपाईँहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ। र हामीलाई लाग्दछ त्यो असम्भव छैन, यो सम्भव छ। र हाम्रो एनआरएन युके मात्रै नभएर एनआरएनले नै र नेपाल गभर्मेन्ट र नेपाल आर्मीले यहाँ चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो 590वटा घरहरू नयाँ बस्ती र यो चाहिँ एकदम राम्रो यो एउटा नमुना बस्ती बनाउँदैछ। यसको लागि हामीले केही गर्न सक्छौँ र केही गरिदिनु पर्यो र भन्दै म तपाईँहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु र थोरै भए पनि कन्ट्रिब्युसन गरिदिनु पर्यो, यही भन्दै तपाईँहरूको समयको लागि धन्यवाद।
धन्यवाद अध्यक्ष साथै उपाध्यक्षज्यू। हामी अहिले लाप्राकको एनआरएनको यो फिल्डमा छौँ, बसिरहेका छौँ र कामहरू धमाधम सुरु भइरहेको छ र यहाँको वेदर एकदम चिसो। उपाध्यक्षज्यू अध्यक्षज्यूले भनिसक्नुभयो बाटोहरू एकदम अप्ठ्यारो, ढुवानी गर्नको लागि धेरै कस्ट लाग्ने अनि त्यस्तै मौसम पनि छिनछिनमा चेन्ज हुने त्यो खालको चाहिँ छ। र एनिवे उहाँहरूको आशय तपाईँले बुझ्नुभयो। यो भिडियो हेरेर तपाईँहरूले मन परेको खण्डमा र भित्री आत्माबाट चाहिँ तपाईँलाई केही सहयोग गरौँ भन्ने चाहना छ भने उहाँहरूलाई सम्पर्क गर्नुहोला भन्दै तपाईँहरू सामु म बिदा हुन्छु। धन्यवाद।
म भनेको म हिमाल गुरुङ बिदा चाहन्छु भन्नु।
मैले नभनेको।
हिमाल भाइ यही हुनुहुन्छ के अरे, यहाँ आइरहेको छ नि, सोले चिन्ने हो।
चोरले चिन्ने भयो कि म बिदा चाहन्छु।